नम्बर प्लस बियो भनेपछि यो 6 सेकेन्डलाई रोकुगोज्यू गोब्यो। हामीले 8 मिनेटलाई हाप्पुन, 9 मिनेटलाई क्यु। जापानको जी भनेको चाहिँ बजे बज्यो भन्ने हुन्छ। 1:30 बज्यो भन्नास। म चाहिँ 8 बजेदेखि 10 बजेसम्म अध्ययन गर्छु। इकिमास उची वा कुजी 9 बजेर 10 मिनेट। यसो आज हामी सिक्नेछौँ टाइमको बारेमा। समयलाई चाहिँ जापानमा जिखान भनिन्छ। जिखान भनेको समय। कसैले आएर इमा नान्जी देशका अहिले कति बज्यो भनेर सोध्यो भने घडी हेर्दै इची जिहान 1:30 बज्यो भनेर त भन्न पर्यो। जापानिजमा मिनेट, सेकेन्ड, घन्टा, साँडे। यो साँडे चाहिँ अर्नावाला साँडे होइन है, 1:30, 2:30 वाला साँडे हो। मिनेट, सेकेन्ड, घन्टा, साँडे यिनीहरूलाई चाहिँ जापानमा के भनिन्छ त? मिनेटलाई कसरी हेर्ने, घन्टालाई कसरी हेर्ने, साँडेलाई के भन्ने, सेकेन्ड कसरी हेर्ने भनेर चाहिँ आज हामी स्पष्ट हुनेछौँ। अब अघि बढ्नुभन्दा पहिला भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् र नजिकैको बेल आइकनलाई पनि अन गर्नुहोस्। हस् त अब हामी सुरु गर्छौँ सेकेन्डबाट। सेकेन्डलाई चाहिँ जापानिजमा बियो भनिन्छ। दियो होइन है, बियो भनेको सेकेन्ड। अब बियो भनेको सेकेन्ड भनेपछि त काउन्ट गर्न त हामीलाई थाहा छ, नम्बर प्लस बियो भनेपछि 1 सेकेन्डलाई इची बियो, 2 सेकेन्ड नि बियो, 3 सेकेन्ड सान बियो, 4 सेकेन्ड योन बियो, 5 सेकेन्ड गो बियो, 6 सेकेन्डलाई रोकु बियो, 7 सेकेन्ड नाना बियो, 8 सेकेन्ड हाची बियो, 9 सेकेन्ड क्यु बियो, 10 सेकेन्ड जिउ बियो। यसरी नै नम्बर प्लस बियो लगाएर 59 सेकेन्डसम्मै बनाउन सक्नुहुन्छ। 20 सेकेन्ड भन्नुपर्दा निज्यू बियो, 30 सेकेन्ड सानज्यू बियो, 60 सेकेन्डलाई के भन्छ त? मिनेट भनिन्छ नि। 60 सेकेन्ड भएपछि त मिनेट भयो। अब 55 सेकेन्ड भन्नुपर्दा चाहिँ के भन्छ त? गोज्यू गोब्यो। हामीले सेकेन्ड हेर्न सिक्यौँ, अब मिनेटतिर जाऊँ है त। भिडियोलाई स्किप नगरी हेर्नुहोस्। हामी यो मिनेट घन्टा पढिसकेपछि चाहिँ कसैलाई टाइम सोध्न बताउन पनि सिक्नेछौँ, त्यसैले भिडियोको अन्तिमसम्म बस्नुहोला। अब हेर्नुहोस् है त, मिनेटलाई फोन पुन भनिन्छ। सेकेन्ड काउन्ट गर्न त नम्बर प्लस बियो लागेको थियो, तर अब मिनेटलाई चाहिँ फोन र पुन भएकोले अलिक फरक छ। के के कहाँ कहाँ फरक रहेछ अब हेरौँ है त। मिनेटलाई भनिन्छ फोन र पुन। अब 1 मिनेट भन्दाखेरि इप्पुन। अब 1 मिनेटलाई इप्पुन भनेपछि त 2 मिनेटलाई निप्फुन। एकलाई इप्पुन भएपछि त 2 मिनेटलाई निप्फुन, 3 मिनेटलाई सानपुन, 4 मिनेटलाई योनपुन, 5 मिनेटलाई गोफुन। अब यो फुन र पुनमा चाहिँ झुक्किने रहेछ भनेर टेन्सन नगर्नुहोस्। यसको लागि एउटा फर्मुला सिकाउँछु लास्टमा, किनकि हामी क्लासी फर्मुलामा छौँ। नपत्याए तल हेर्नुहोस्। अब 6 मिनेटलाई रोप्पुन, 7 मिनेटलाई नानाफुन, 8 मिनेटलाई हाप्पुन, 9 मिनेटलाई क्युफुन र 10 मिनेटलाई जिप्पुन। अब यो फुन र पुनको लागि 1 देखि 10 मिनेटसम्म चाहिँ कतिवटा पुन आउँछ त? 6वटा पुन आउँछ अनि फुन चाहिँ 4वटामा मात्रै छ। अब त्यो 4वटा फुन चाहिँ कुन कुनमा लागेको छ त? 2, 5, 7, 9लाई फुन छ। त्यसो हो भने त 2, 5, 7, 9लाई फुन, बाँकी सबै पुन। 2, 5, 7, 9लाई चाहिँ फुन भन्छ भनेर सम्झिनु पर्यो। 2, 5, 7 र 9लाई चाहिँ फुन, बाँकी पुन। अब 10 मिनेटभन्दा माथि चाहिँ जसरी उमेर काउन्ट गर्न सिकेका थियौँ अस्ति, अब यहाँ पनि त्यसरी नै हो। 1 मिनेट, 6 मिनेट, 8 मिनेट, 10 मिनेटमा चाहिँ थोरै फरक छ नि। अब अरूमा चाहिँ नम्बर प्लस फुन पुन लागेको छ। यो 1, 6, 8 र 10मा चाहिँ थोरै फरक छ। अब एकलाई इची भनिन्थ्यो, तर यहाँ चाहिँ इप्पुन भएको छ। जस्तै अस्ति 1 वर्ष भन्दा इस्साई भनेर पढेका थियौँ, यहाँ पनि त्यस्तै इप्पुन भएको छ। 6लाई रोकु भनिन्छ, तर मिनेटमा आउँदा रोप्पुन, 8लाई हाप्पुन, 10लाई जिप्पुन भएको छ। अब 11 मिनेट भन्नुपर्दा के होला त? जिउ इप्पुन। 16 मिनेटलाई जिउ रोप्पुन, 18 मिनेटलाई जिउ हाप्पुन, 20 मिनेटलाई निजिप्पुन। अनि अर्को कुरा पनि बुझ्नुहोस् है, जुन यो 25, 35, 45 मिनेटहरू भन्दाखेरि अगाडि 1 देखि 10 सम्म फुन पुन के भनेर पढेका थियौँ त्यही भनेर बनाउनु पर्छ। अब 25 मिनेट भन्दाखेरि के भन्नु पर्ला त? 5 मिनेटलाई के भनेर पढेका थियौँ त? गोफुन भनेर पढेका थियौँ। अब 25 भन्दाखेरि निज्यू गोफुन। 44 मिनेट भन्नु पर्यो भने 4 मिनेटलाई भनिन्छ योनपुन, भनेपछि 44 मिनेटलाई योनज्यू योनपुन, 21 मिनेटलाई निज्यू इप्पुन। थोरै दिमाग लगाउनु भयो भने सजिलो छ। अब घन्टातिर जाम। घन्टालाई चाहिँ जिखान भनिन्छ। 1 घन्टा इची जिखान, 2 घन्टा नि जिखान, 3 घन्टा सान जिखान, 4 घन्टा योन जिखान, 5 घन्टा गो जिखान, 6 घन्टा रोक्कु जिखान, 7 घन्टा नाना जिखान, 8 घन्टा हाची जिखान, 9 घन्टा क्यु जिखान, 10 घन्टा जिउ जिखान। घन्टा र सेकेन्डको त सजिलो छ, नम्बर प्लस जिखान बिउ। मिनेटको चाहिँ किन फुन र पुन गरेर गाह्रो बनाएको होला त है? अब 1 बज्यो, 2 बज्यो, 3 बज्यो भन्दा चाहिँ कसरी भन्ने त? अब यो बज्योलाई चाहिँ जापानमा जी भन्छ। जी भनेको चाहिँ बजे भन्ने हुन्छ, नेपालको जी होइन, जापानको जी भनेको चाहिँ बजे बज्यो भन्ने हुन्छ। अब इचिजी भनेको चाहिँ 1 बजे, निजी 2 बजे, सानजी 3 बजे। अब 4 बजे भन्दाखेरि चाहिँ योजी, योजी भनेको 4 बजे, गोजी 5 बजे, रोकुजी 6 बजे, सिचिजी 7 बजे, हाचिजी 8 बजे। अब 9 बजेलाई चाहिँ फेरि कुजी। यो बजेको चाहिँ 4 र 9 मा चाहिँ थोरै फरक छ भनेर सम्झिहाल्नुहोस् है। अनि 10 बजेलाई जिउजी, 11 बजे जिउ इचिजी, 12 बजे जिउ निजी। हामीले सेकेन्ड, मिनेट, घन्टा, बजे, बज्यो भनेर त सिक्यौँ। अब यति बजेर यति मिनेट गयो भनेर चाहिँ कसरी भन्ने त? टाइममा पनि हुन्छ नि, एएम, पिएम। एएम भनेको बिहानको समय, पिएम दिउँसोको समय। एएम पिएमलाई चाहिँ जापानमा गोजेन र गोगो भन्छ। गोजेन भनेको बिहानको समय, गोगो भनेको दिउँसोको समय। अनि हाम्रो नेपालीमा साँडे, पौने, सवा भन्ने हुन्छ नि, हो त्यो साँडेलाई चाहिँ जापानमा हान भन्छ। एकैछिन दिमाग यता लगाउनुहोस् है, तपाईँलाई कसैले सोध्यो इमा नान्जी देशका, अहिले कति बज्यो भनेर सोध्यो भने तपाईँले घडी हेरेर इचिजी हान देश 1:30 बज्यो भन्न सक्नुहुन्छ। म चाहिँ 8 बजेदेखि 10 बजेसम्म अध्ययन गर्छु भन्नु पर्यो भने वातासिवा हाचिजी खारा जिउनी मादे बेनिको सिमास। म चाहिँ 8 बजेदेखि 10 बजेसम्म अध्ययन गर्छु, किनकि हामी ल्याङ्ग्वेज पढ्दैछौँ, जापान आउनु छ, अध्ययन त गर्छौँ। घर चाहिँ 9 बजे जान्छु भन्नुपर्दा उची वा कुजिनी इकिमास, उची वा कुजिनी इकिमास, घर चाहिँ 9 बजे जान्छु, गएर पढ्नु छ। अब 8 बजेर 45 मिनट गयो भन्नलाई हाचिजी योन जिउ गोपुन, 8 बजेर 45 मिनट, जिउ जी जिउ गोपुन 10 बजेर 15 मिनट, रोकुजिनी जिउ पुन 6 बजेर 10 मिनट। यसरी नै समय हेर्न बताउन सक्नुहुन्छ। मजाले प्र्याक्टिस गर्नुहोस्, मिनेट, सेकेन्ड, घन्टा, बजे, साँडे यिनीहरूलाई बनाइराख्नुहोस्। भिडियो मन परे लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। हस् त, भोलि भेट्नेछौँ।